साथीहरू, आगामी वर्षको राष्ट्रिय चलचित्र पुरस्कारमा उत्कृष्ट अभिनेताको सबैभन्दा बलियो दावेदार को होला? मेरो नजरमा आज रिलिज भएको गौँथलीको ट्रेलर हेरेपछि एउटा नाम बलियोसँग अगाडि आएको छ। त्यो नाम हो अरुण क्षेत्री। र यदि ट्रेलरले देखाएको अभिनय नै चलचित्रभर कायम रह्यो भने यो केवल एउटा राम्रो अभिनय होइन, करियर नै परिभाषित गर्ने प्रदर्शन हुन सक्छ। र अर्को कुरा, यो ट्रेलरले एउटा प्रश्न पनि छोडेको छ, गौँथली साउन 1 को सबैभन्दा ठुलो सरप्राइज बन्ने नै हो त? आज शुक्रबार सार्वजनिक भएको चलचित्र गौँथलीको ट्रेलर हेर्दा पहिलो अनुभूति के हुन्छ भने यो ट्रेलर कथा बेच्न होइन, भावना बेच्न आएको छ। सुरुमै मदन कृष्ण श्रेष्ठको संवाद छ, अवकाशको बेला हुँदा पनि एउटा पनि महिला विद्यार्थीलाई एसएलसी पास गराउन सकिन। यो एउटा संवाद मात्र होइन दर्शकवृन्द, पुरै कथाको जग हो। त्यसको ठिक विपरीत गौँथलीको दृढ आवाज आउँछ, अब गौँथलीले एसएलसी पास गर्छे। यही दुई संवादबीच पुरा चलचित्रको आत्मा लुकेको देखिन्छ। यो केवल एउटी महिलाको पढाइको कथा होइन, यो सपनाको कथा हो, यो सङ्घर्षको कथा हो, यो समाजसँग लडाइँको कथा हो। तर ट्रेलरको सबैभन्दा ठुलो सरप्राइज भनेको अभिनेता अरुण क्षेत्री हुन्। सुरुमा उनी बेहुलाको भेषमा देखिन्छन्, तर केही सेकेन्डमै दर्शकले बुझ्छन् उनी सामान्य प्रेम कथाको नायक होइनन्। उनको चाल, उनको हावभाव, आँखाको भाषा, बोल्ने तरिका, बच्चासँग घुलमिल हुने शैली, खेलौना गाडीसँग रमाउने बानी, रुखमा उल्टो झुन्डिने स्वभाव, यी सबै हेर्दा उनले अटिजम पीडित एक युवकको चरित्रलाई अत्यन्त सूक्ष्म रूपमा समातेको अनुभूति हुन्छ। अटिजम भएका पात्रलाई अभिनय गर्नु नेपाली चलचित्रमा सजिलो कुरा हुँदै होइन। अलिकति बढी भयो भने कृत्रिम लाग्छ, अलिकति कम भयो भने पात्र नै हराउँछ। तर यो ट्रेलरले देखाएको सीमाभित्र अरुणले यी दुवै जोखिमलाई निकै सन्तुलित रूपमा सम्हालेका देखिन्छन्। उनको अभिनय हेर्दा अभिनय गरिरहेका छैनन्, मानौ पात्रभित्रै बाँचिरहेका छन्। यदि यो चलचित्रभर यही स्तर कायम रह्यो भने राष्ट्रिय पुरस्कारको दौडमा उनको नाम अग्रपंक्तिमा देख्दा आश्चर्य मान्नुपर्ने अवस्था नहुन सक्छ। अब कुरा गरौँ नायिका सिमरन खड्काको। चलचित्र बेहुली फ्रम मेघौलीमा छोटो भूमिका भए पनि उनले दर्शक र समीक्षकबाट व्यापक प्रशंसा पाएकी थिइन्। तर गौँथलीले भने उनलाई पहिलो पटक ठूलो क्यानभास दिएको महसुस हुन्छ र ट्रेलर हेर्दा लाग्छ उनले त्यो अवसर समातेकी मात्र छैनन्, पुरै आत्मसात पनि गरेकी छन्। पढ्न चाहने एउटी गाउँले युवती, घरभित्रको विभेद, सासूको अपमान, आफ्ना सपनामाथि परेको चोट र अन्ततः भावनात्मक विस्फोट, यी सबै अवस्थाबीच उनको अनुहारले बोल्छ। धेरै ठाउँमा संवादभन्दा आँखाले बढी अभिनय गरेको महसुस हुन्छ। ट्रेलरको एउटा दृश्य त विशेष उल्लेख गर्नै पर्ने हुन्छ। डोकोमा घाँस, हातमा किताब, हिँड्दै पढिरहेकी गौँथली। यो दृश्य केवल एउटा सिनेम्याटिक मात्र छैन, यो प्रतीकात्मक पनि छ। ज्ञानको भारी बोक्ने कि घाँसको? जिन्दगीले गौँथलीलाई दुवै एकैचोटि बोकाएको छ। अनि आउँछ ट्रेलरको सबैभन्दा मिठो क्षण। त्यहाँ अरुणको प्रश्न छ, तिमीलाई पढ्न आउँछ, माया गर्न आउँछ भन्नेलाई अङ्ग्रेजीमा के भन्छ? गौँथलीको उत्तर आउँछ, I love you. त्यसपछि लाजले रातो भएको अरुणको अनुहार यति सरल, यति निष्कपट र यति प्योर लाग्छ कि यो दृश्यले मुस्कान पनि दिन्छ, माया पनि जगाउँछ। तर ट्रेलर त्यहीँ रोकिन्न दर्शकवृन्द। लभ बियोन्ड वर्ड्स पछि कथा एकाएक अँध्यारो मोडमा प्रवेश गर्छ। सासूको अत्याचार, किताब पानीमा भिजेका छन्, आँगनभरि छरिएका सपनाहरू छन्, भिरबाट खसेकी छन् गौँथली, रक्ताम्य शरीर छ, बुबाको चिच्याहट छ, आमाको मौन आँसुहरू छन्। यी दृश्यहरूले ट्रेलरको भावनात्मक ग्राफलाई निकै माथिसम्म पुर्याइदिएको छ। त्यसै बीचमा एउटा संवाद निकै शक्तिशाली लाग्छ। छोरी मान्छेको सबैभन्दा ठुलो शत्रु भनेकै तिमीहरू छोरी मान्छे नै हो। यो संवाद चलचित्रको सामाजिक धारलाई झल्काउने सबैभन्दा बलियो सङ्केत हो। प्राविधिक पक्ष पनि उत्तिकै आकर्षक यस ट्रेलरमा देखिन्छ। हरि हुमागाईको छायाङ्कनले गाउँको सौन्दर्यलाई केवल देखाएको मात्र छैन, हामीले स्क्रिनमा हेरिरहँदाखेरि महसुस पनि गराएको छ। एलिस कार्कीको पार्श्व सङ्गीतले भावनालाई थप उचाइ दिएको अनुभूति हुन्छ। साहिल खानको ट्रेलर सम्पादनले यो ट्रेलरको गति अन्तिमसम्म बाँधेर राख्नको लागि सफल देखिन्छ र बीचबीचमा आउने अङ्ग्रेजी टेक्स्टहरू।
When dreams turn to dust, kindness knows no bounds, love beyond words. यी केवल सजावट मात्र होइनन्, यी कथाका भावनात्मक अध्याय जस्ता पनि लाग्छन्। अभिनयतर्फ फर्किँदा अभिनेता मदन कृष्ण श्रेष्ठको छोटो उपस्थितिले पनि गहिरो प्रभाव छोडेको छ। प्रकाश घिमिरे, लुनिभा तुलाधर, रविन्द्र झा लगायतका कलाकारको झलकले कलाकार चयन निकै सन्तुलित छ भन्ने कुराको महसुस हुन्छ। निर्देशक डाक्टर कपिल रिजालले कथाभित्र मनोरञ्जन, सामाजिक यथार्थ र भावनात्मक द्वन्द्वलाई सँगसँगै हिँडाउन खोजेको सङ्केत यो ट्रेलरबाट स्पष्ट रूपमा देखिन्छ। वरिष्ठ चिकित्सक डाक्टर भोला रिजालको कथामा आधारित यो चलचित्रले शिक्षाको अधिकार, महिलाको सङ्घर्ष, पारिवारिक सम्बन्ध र फरक क्षमताका व्यक्तिको जीवनलाई एउटै कथामा गाँस्ने प्रयास गरेको प्रष्टै देखिन्छ। समग्रमा भन्नुपर्दा गौँथलीको ट्रेलरले तीनवटा कुरा देखाउँछ: भावना, अभिनय र जिज्ञासा। यदि ट्रेलरले दिएको वाचा चलचित्रले पुरा गर्न सक्यो भने साउन 1 मा नेपाली दर्शकले एउटा सम्झन लायक चलचित्र हेर्न पाउनेछन्। अनि अन्त्यमा अरुणको त्यो निर्दोष संवाद, "गाईको घिउ, I love you", सायद यही एउटा संवादले ट्रेलरको सम्पूर्ण सार पनि बोकेको छ। सरल, निर्मल र मनभित्र लामो समयसँग बसिरहने। अब हेर्न बाँकी छ, गौँथली केवल राम्रो ट्रेलरमै सीमित हुन्छ कि यस वर्षको सबैभन्दा धेरै चर्चा हुने नेपाली चलचित्रमध्ये एक बन्छ। त्यो भने अब हामीले साउन 1 गते रिलिज भएपछि नै थाहा पाउनेछौँ र चलचित्रको समीक्षा पनि हामीले गर्नेछौँ। त्यसको लागि ठुलो पर्दा टिभीलाई आजै सब्सक्राइब गर्नुहोस्, ठुलोपर्दा.कमलाई फलो गर्नुहोस्।